समितिका सबै सचिवहरूलाई र सभापतिहरूलाई पनि अनुरोध मैले के गरेको छु भने मौलिक हकसँग सम्बन्धित विधेयकलाई एकदम बढीमा समय एक हप्ताभित्र टुङ्ग्याउनुहोस्। एक हप्ताको टाइम त कम्तीमा चाहिन्छ, अरू बरु पछि गरे पनि हुन्छ, तर मौलिक हक हाम्रो 2 गतेसम्म सिद्धाइसक्नुपर्ने भएको हुनाले त्यो सिद्धाउनुहोस् भनेर अनुरोध गरिरहेको छ। उहाँहरूले एकदम आज हिजैदेखि तदारुकता साथ काम सुरु गर्नुभएको छ। धेरै जसोले चाहिँ 28 गते सबै संसदमा फुल हाउसमा ल्याउनुहुन्छ। फुल हाउसमा ल्याइसकेपछि मलाई लाग्छ राष्ट्रिय सभाले हामीलाई पेस गर्ने, हामीले फेरि राष्ट्रिय सभालाई पेस गर्ने कुरामा प्रायः जसो धेरै जसो है एउटा चाहिँ के छ भने फेरि डिटेलमा जाँदैन, डिटेलमा त दुवै हाउसमा भइ नै रहेको छ, यो भयो। त्यसले संक्षिप्त आफ्नो टिप्पणी केही छ भने टिप्पणी, नभए नो टिप्पणी गरेर नो कमेन्ट गरेर पठाइदिन्छ। त्यसो हो भने 2-3 दिनमा चाहिँ सिद्धिन्छ। र मौलिक हकसँग सम्बन्धित कानुन पनि हाम्रो चाहिँ सम्भवतः हामी चाहिँ हाम्रो यो जुन रफ्तार छ त्यो हिसाबले 2 गतेभित्र सबै सिद्धिन्छ। नेकपाका दुईटा प्रधानमन्त्री निवासमा प्रधानमन्त्रीकै पहलमा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा 3जना बस्नु र उहाँलाई मैले के अनुरोध गरेको थिएँ भने अरू विषयलाई बरु पछि गरेर भए पनि मौलिक हकका विषयमा तदारुकता साथ सबै सांसदहरूलाई छलफलमा भाग लिने र पारित गर्न सहयोग गरिदिनु भनिदिनु पर्यो भनेको थिएँ। त्यो उहाँहरूले आज भनिदिनु भयो। त्यस कारणले यो मौलिक हकसँग सम्बन्धित कुरालाई उहाँहरूले राम्रो सबै फेरि सहमतिका साथ जाने भन्ने स्पिडमा छ। यो हाम्रो संवैधानिक आवश्यकता भनेको 2 गतेभन्दा अगाडि पास गर्ने छ र 2 गतेभन्दा अगाडि पास गर्दा केही छुट्न सक्छन्। तपाईँले भने जस्तै केही विषयवस्तु गम्भीर खालका मतभेदहरू हल नहुन सक्छन्। त्यहाँदेखि अहिले हाम्रो स्पिड कस्तो छ भने अहिले जो साझा सहमति हुन्छ हामी पास गर्छौँ, फेरि संशोधन आउन सक्छ, संशोधन गर्न पनि सकिन्छ, सरकारले संशोधन गर्न पनि सक्छ। नेपालको यो तिब्बतमा चाहिँ कन्सुलर अफिस छ हाम्रो, र अचम्म के छ भने संसार यो तिब्बतमा मात्रै नेपाली राजदूत छ, अरू कुनै पनि छैन, कुनै पनि देशको छैन, संसारको कुनै पनि देशमा छैन। अनि त्यहाँको कन्सुलर अफिसले पनि त्यो कन्सुलर अफिस पुनर्निर्माण हुँदैछ, त्यसको शिलान्यास गर्न र दुईटा यो फ्रेन्डसिप ब्रिज, एउटा चाहिँ तातोपानीको फ्रेन्डसिप ब्रिज पुनर्निर्माण रिकन्स्ट्रक्सन गर्ने र अर्को चाहिँ केरुङसँग सम्बन्धित एउटा पुल पनि रिकन्स्ट्रक्सन गर्ने, त्यसको पनि सम्झौता सरकारले गरिसकेको छ, त्यसको पनि शिलान्यास यही सम्बन्धित ठाउँमा उहीँ कन्सुलर अफिसमा गर्ने। यो दोस्रो इभेन्ट हो। तेस्रो इभेन्ट भनेको त्यसको अर्को छिमेकी सहरमा आयोजना गरेको Trans Himalaya Belt and Road International Forum Cooperation फोरमको discussion छ। त्यसमा चाहिँ धेरै देशका 4-5 वटा देशका 5-7 वटा देश अरू देशको पनि सहभागी हुने कार्यक्रम छ। फुल हाउसमा अहिले कुन एजेन्डा, जस्तो उहाँ समितिले प्रतिवेदन पेस गरेपछि फुल हाउसको काम आउने भयो हुनाले यो बिचमा कुनै पनि विधेयक अलपत्र नपर्ने कुरा पनि म पत्रकार साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु।